2082 5/13 श्री माननीय मुख्यमन्त्रीज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, बागमती प्रदेश हेटौँडा। विषय शिक्षा सम्बन्धी सुझाव पत्र। बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएकोमा यहाँलाई हार्दिक बधाईसहित सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यहाँको सबल नेतृत्वमा नेपालको सङ्घीय शासन प्रणालीको महत्त्वपूर्ण हिस्साका रूपमा रहेको प्रदेश सरकारको भूमिका सङ्घीयता सवालमा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ। साथै यहाँको नेतृत्वमा प्रदेश शिक्षाको नीतिगत तथा कानुनी सुधार र व्यवहारिक कार्यान्वयनको सवालमा समेत पूर्ण सफलता मिल्नेछ भन्ने विश्वास गर्दछौँ। योभन्दा तलको बेहोरा त्यहीसँग जोडिएको बेहोरा भएकोले मैले यो पढ्ने धृष्टता नगरिकन फेरि यो सुझाव पत्र
देखि मागेर आएको व्यक्ति अथवा बानिया जो आज मुख्यमन्त्री हुनुहुन्छ।
साथीहरू, अग्रजहरू र यहाँ उपस्थित हुनुहुने
र डायसमा आसीन भएका नेपाल शिक्षक सङ्घका।
प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने हामी सबैका आशाका केन्द्र।
मैले त्यति दिन मुख्यमन्त्रीको हैसियतले जनतालाई महसुस हुने गरी रिजल्ट दिने हो। त्यस कारणले यहाँ भएकोलाई अवगत गराउन तपाईँहरूको बैठकमा सबैलाई म हार्दिक जय नेपालको अभिवादन गर्न चाहन्छु। जय नेपाल। मैले स्पष्ट भनेको छु, नेपाली काङ्ग्रेससँग आबद्ध शुभेच्छुक, सहयोगी, समर्थक, भातृ सङ्गठन सबैलाई मैले भनेको छु, मैले 20 गते नियुक्ति भएको हो, शपथ त्यही दिन चाहिँ शपथ लिएको। आज लगभग आज तपाईँको चाहिँ आज 13 गते भयो, लगभग तपाईँको चाहिँ 23 दिन भनौँ न, 23-24 दिन भइसक्यो। त्यस कारणले यो अब हाम्रो चाहिँ के हुँदो रहेछ भने बधाई दिएको दिए बिदाई हुने बेला भइसक्यो। बधाई छ, बधाई छ, कति बधाई, बिदाई र बधाई सँगसँगै दिनुपर्ने जस्तो भइसक्ने अवस्था हुन्छ। त्यस कारणले यो मैले चाहिँ बधाई होइन, अब चाहिँ कामको लागि शिक्षकको, विशेष गरी शिक्षक चाहिँ नेपाल शिक्षक सङ्घ भनेको नेपाली शिक्षकहरूको बिचमा र आफ्ना माग सँगसँगै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा, प्रविधि र प्राविधिकसँग जोडिएको अहिलेको डिजिटलाइजको जमानामा कसरी यसलाई प्रविधिसँग जोडेर आफूलाई पनि त्यतातिर अभ्यस्त बनाउने, आफू पनि कसरी चाहिँ के छ भने अहिलेको शिक्षा प्रणालीसँग हिजो तपाईँहरूले पढाउँदै गरेको, पढ्दै गरेको विद्यार्थीलाई पनि मोडिफाई गर्नुपर्ने, आफू पनि मोडिफाई हुनुपर्ने, आफू पनि परिमार्जित हुनुपर्ने, अरूलाई पनि परिमार्जित गरेर लिएर जानुपर्ने। हिजो हाम्रो शिक्षा जीवन, हाम्रो शिक्षाको मूल कुरा भनेको नि शिक्षा भनेको जीवनयापन गर्ने माध्यम बनोस्। शिक्षा भनेको जीवनयापन गर्ने एउटा चाहिँ के छ नि अध्ययन गरेर शिक्षा जीवनको एउटा ज्योति हो भन्छन्। मान्छेको जीवनको ज्योति भनेको शिक्षा हो। प्रणालीलाई अहिले हामीले चाहिँ वैज्ञानिक शिक्षा प्रणालीमा जानु छ। अनि हामी चाहिँ प्रणाली चाहिँ नयाँ नयाँ प्रविधिसँग जुझ्न पर्ने, त्यसपछि डिजिटलाइजमा जान पर्ने, अनि हिजोको शिक्षकहरूले राखेको मागहरूलाई यो प्रविधि र प्रक्रियासँग अगाडि बढ्नलाई राखेको मागहरू त राज्यले सुनिदिनु पर्यो नि त, सुन्नु पर्यो नि। त्यस कारणले बागमती प्रदेशले तपाईँहरूको मागको लागि तपाईँहरूले लिड गरेको शिक्षकहरूको जुन साझा माग छ त्यो मागको लागि बागमती प्रदेश सरकारले आफूले गर्न पर्ने कुरामा अधिकतम तपाईँहरूको मागलाई हाम्रो मार्फतबाट हुन सक्ने काम गर्नेछौँ। हामीबाट नहुने सङ्घीयमा हामीले पहल गरेर तपाईँहरूको अहिले जतिवटा माग छ, मेजर माग 27-28वटा मध्ये त्यसमा केही पुरा भएका केही बाँकी रहेका छन्, त्यसलाई पनि के के गर्न सकिन्छ। म मुख्यमन्त्रीको हैसियतले यहाँ चाहिँ के छ भने बागमती प्रदेशबाट हेर्ने शिक्षा नीति र अब एसीको कुरा पनि बागमती प्रदेशले हेर्ने दिन आउँदैछ। त्यस कारणले चाहिँ त्यसलाई व्यवस्थित मर्यादित तपाईँहरूसँग सबैसँग चाहिँ सल्लाह गरेर विशेष गरी नेपाली काङ्ग्रेसको शुभेच्छुक सङ्गठनको रूपमा रहेको शिक्षक सङ्घ तपाईँहरूको आजको यो बागमती प्रदेश स्तरीय बैठक, यो बैठकले तपाईँहरूले अन्तर्क्रिया हामी बिचमा छलफल छ। अहिले अध्यक्षज्यूले पनि केही कुरा राखेको छोटो कुरा त सुन्छु, तर मेरो अफिसमा अहिले मुख्यमन्त्रीको कार्यालयमा उपयुक्त कार्यहरू कुराहरूलाई कार्यमा बदलेर काम गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्दा बिदा।
भन्दा पनि हामीले कुरा धेरै गरौँ, भन्ने कुरा धेरै बाँकी नै छैनन्, त्यसैभरि अब गर्ने कुरा बाँकी छन्। उहाँबाट गर्ने कुराको यो।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।